दुई चारजना व्यक्तिहरूले दाइलाई सरासर गलत भन्नुभएको छ। प्लिज मृत्युको मुखबाट बचाउनु भएको दुर्गा प्रसाईलाई कहिल्यै पनि गलत नसोचिदिनु होला। म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई, यो सरासर गलत नै हो र दुर्गा दाईले यो गलत काम 1 करोड 10 लाख लिएर उहाँहरूलाई त्यो गर्नु भएको पनि होइन र भन्नु भएको पनि छैन। दाईले यो सरासर गलत कुरालाई अगाडि नबढाइदिनु होला, यही नै विनम्र अनुरोध। दाईको एउटा बोलीले गर्दा एउटा आम जनताले सहयोग गरेर उहाँलाई नेपाल झिकाइयो भनेपछि यहाँको डोरी त फुकाइदिनु भयो नि। डोरी फुकाइसकेपछि खुल्ला भइसकेपछि त उहाँले सोच्नु पर्यो नि त, त्यो डोरी हिजोको गाँठो कसले फुकाएको हो त? त्यो गाँठो आम जनताले सहयोग गरेर दुर्गा दाईको एउटा वचनबाट फुस्केको हो भनेपछि दाईहरूसँगै आएर उहाँले चाहिँ राम्ररी कुरा गर्नुभयो भने उहाँको अझै पनि पीडितलाई राहत मिल्छ भन्ने मलाई एकदम फुल्ली विश्वास छ। त्यसको लागि दाईलाई चाहिँ अन्यथा नसोचिकन तपाईँहरूले जति गल्ती भयो हिजोको दिनमा तपाईँहरू कसैको कुरा सुनेर तपाईँहरूले गल्ती गर्नुभयो, तर त्यो कुरालाई सुनाइ नगरिकन हामी सत्यताको बाटो हिँड्नुपर्छ, सत्यमा जाने हो। दुर्गा प्रसाईले हिजो सत्य नै गर्नुभएको भनेर तपाईँ ढुक्क मनले जानुहोस्, तपाईँहरूलाई दाइले 100% सहयोग गर्नु। त पीडितलाई बोल्न सिकाइएको कुरा हो सर। सरासर पीडितलाई थाहा छ कि दुर्गा प्रसाईको एउटा बोलीले गर्दा हामी आम जनताले हामीलाई सहयोग गरे भनेर उनीहरूलाई थाहा हुँदा हुँदै पनि यो कोही व्यक्तिले बोल्न सिकाइएको हो। एकदमै मलाई दुःख लाग्यो। कोही मान्छे अहिलेसम्म सबै रोगको औषधि पाइएको थियो, मृत्युको औषधि पाइएको थिएन। यो नेपाल, यो विश्वमा मृत्युको औषधि बन्न दुर्गा दाई आउँदा आउँदै दुर्गा दाईको फ्यामिली परिवारलाई सम्पत्ति जोगाउन आउनुभएको होइन कि विश्वको जनता जोगाउन आउनुभएको दाईलाई अहिले यस्तो आरोप लाउँदा मलाई धेरै नै दुःख लागेको छ। मर्न भनेर मेरो ब्याङ्कले ब्ल्याक लिस्ट गरेर मेरो बच्चाहरू पढ्न नपाएर मेरो 2 करोडको व्यापार बिजनेस डुबेर मलाई साहुले पछाडि पछाडि लखेट्दाखेरि म दाईको आँगनमा पुगेर म बाँचेको मान्छे हो। हिजो पनि बाँचेको, आज नि बाँचेको छु र आज खुलस्त हिँड्न पाएको छु कि मैले कसैलाई टाइम माग्न पाएको छु, टाइममा ओके गर्नु भएको छ, कसैलाई खोजेर बुझाउन सफल भएको छु, कसैलाई दिन्छु है भनेर दाईको एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानको एउटा वचनले गर्दा मान्छेहरू विश्वासमा बस्दिनु भएको छ। यसमा चाहिँ मलाई धेरै गौरव छ। दुर्गा दाईले त यो जुन दुईजना भाइहरूलाई बचाउने कुरामा एउटा पुल मात्रै बनिदिनु भएको थियो होइन, पुल बनेर यो पुल तरेपछि अवश्य तरिन्छ भन्ने बाटो देखाइदिँदा देखाइदिँदै दाईले त्यो बाटो देखाउँदा दाईलाई गलत निचोडतिर लगेर दुई चारजना यस्तो व्यक्तिहरूले दाईलाई नराम्रो गर्नको लागि यो चाहिँ अपनाइएको हो। सरासर दुर्गा दाईले आम नेपालीले सहयोग गरेर आम नेपालीले ब्लड मनी उपलब्ध गराएर उहाँहरूलाई राहत दिनुभएको छ, आम नेपालीले दिनुभएको छ। दाईले खुलस्त भनिरहनु भएको छ, प्रेस मिट र मिडिया सबैमा बोलिरहँदा रहँदै पनि दाईलाई गलत देखाउनको लागि यो आम जनताले गरेको सहयोगमा गलत हो, मैले गरेँ, दुर्गाले मैले गरेँ भनो भनेर यो गलत गरिएको छ। यो सरासर गलत हो।
तपाईँको भनाइ चाहिँ दुर्गा दाईले चाहिँ मैले ल्याएको हो भन्नु भएको छैन, होइन?
भएको छैन, मैले एउटा
उहाँले चाहिँ, उहाँको चाहिँ भनाइ चाहिँ म माध्यम मात्रै हुँ, मैले बोलिदिएको मात्रै हो, मेरो बोली बिग्थ्यो र म बोलिदिएको मात्रै हो, होइन?
माध्यम मात्रै हो,
तर यहाँनिर चाहिँ
तर यो नेपाली आम जनताको सहयोगले यो ल्याउन सफल भइएको हो। म चाहिँ पुल बनिदिएको एउटा, किनभने मेरो एउटा बोलीले गर्दा उहाँहरूलाई सहयोग हुन्छ भने म बोलिदिन्छु भनेर दाइ बोलिदिनु भएको हो र सहयोग पनि भएको हो। तर सरासर किन पीडितलाई उचालेर पीडितले पनि यो यथार्थ दुर्गा दाईकै कारणले यो हामीले यतिको सहयोग पायौँ भन्ने उहाँहरूलाई एकदमै भित्रबाट आत्मबल सम्मानका साथ छ, तर बाहिर बोल्न किन सिकाइयो त? दुर्गा दाईले गरेको हो, दुर्गा दाईले करोड खायो, 1 करोड 10 लाखमा यो गर्यो, यो सरासर गलत हो सर। यो चाहिँ कुनै पनि सत्य।
ए भने पछाडि दुर्गा दाई चाहिँ कसैलाई अब सहयोग गर्नु त त्यो आफ्नो ठाउँमा छँदैछ, तर दुर्गा दाई कहाँ एउटा पीडित गइसक्यो पछाडि दुर्गा दाईलाई चाहिँ एउटा गुहार माग्न गइसक्यो पछाडि दुर्गा दाईले बोलिदिएको आवाज मात्रै थियो।
दाइले चाहिँ गुहारको लागि गुहारको स्वीकार गर्नुभयो क्या, गुहारलाई चाहिँ बुझेर यिनीहरूलाई आपत पर्यो, हामीलाई आपत पर्यो भनेपछि दाइले कसरी हुन्छ त सहयोग गर्ने भनेर आम जनतालाई सुनाएर सुनवाई गराएर उहाँले चाहिँ सहयोग गर्नुभएको हो होइन, आम जनताले गर्नुभएको हो, दाइले चाहिँ सुनवाई गरिदिनु भएको हो। तर दाइलाई आज सरासर गलत भनिँदैछ कि यो दुई चारजना व्यक्तिहरूले दाइलाई सरासर गलत भन्नुभएको छ। प्लिज मृत्युको मुखबाट बचाउनु भएको दुर्गा प्रसाईलाई कहिल्यै पनि गलत नसोचिदिनु होला। म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई, यो सरासर गलत नै हो र दुर्गा दाईले यो गलत काम 1 करोड 10 लाख लिएर उहाँहरूलाई त्यो गर्नु भएको पनि होइन र भन्नु भएको पनि छैन। दाइले यो सरासर गलत कुरालाई अगाडि नबढाइदिनु होला, यही नै विनम्र अनुरोध।
एउटा फेरि शङ्काको एउटा विषय चाहिँ के पनि छ भने नि, जुन पीडित नै गएर त्यहाँनिर प्रेस मिट नै गरेर त्यहाँनिर छताछुल्ल बनाए, दुर्गा प्रसाईले यतिसम्म भन्नुभएको थियो, यसरी अगाडि बढ्नु भएको थियो, तर दुर्गा प्रसाईबाट केही पनि हामीले पाएनौँ भन्ने एउटा दुर्गा पीडितले नै दुर्गा दाईलाई आरोप लगाइयो।
हजुर, यो त पीडितलाई बोल्न सिकाइएको कुरा हो सर। सरासर पीडितलाई थाहा छ कि दुर्गा प्रसाईको एउटा बोलीले गर्दा हामी आम जनताले हामीलाई सहयोग गरे भनेर उनीहरूलाई थाहा हुँदा हुँदै पनि यो कोही व्यक्तिले बोल्न सिकाइएको हो। उहाँलाई
ए तपाईँको भनाइ भनिसके पछाडि पीडितलाई ती उचालेर प्रेस मिट गर्न लगाइयो भनायो तपाईँको।
उचालेर एकदम सरासर उचालेर हो सर। यो
भनिसके पछाडि त पीडित झनै पीडित भएन र।
झनै पीडित भयो नि सर पीडितले, किनभने यस्तो पीडितले यदि त्यो वचन त्यति बेला उहाँहरूको डोरी थियो, डोरी तान्न मात्रै बाँकी थियो, यो हामीहरूले न्युज हेरेकै कुरा हो, तान्न मात्रै बाँकी भएको बेलामा दाइले एउटा वचनले, दाइको एउटा बोलीले उहाँहरूको सास जोगियो भनेपछि पैसा त आम जनताले गरेको हो नि, दुर्गा प्रसाईले होइन नि, नेपालको आम जनताले गरेको। दाइले भनिरहँदा रहँदै दुर्गा प्रसाईले पैसाको धाक दियो, धम्की दियो र दुर्गा प्रसाईले यसो गर्यो भने यो सरासर गलतै हो र उहाँले राम्ररी बुझ्नु भएको छ, 100मा 100 बुझ्नु भएको छ। तर यो उचालिएको हो सर, यो उचाल्न लागिएको
म्याम, तपाईँलाई चाहिँ के लाग्छ त ती उचाल्ने व्यक्तिहरू कस्ता खालका व्यक्तिहरू हुन्, या पहिला नैदेखि दुर्गा प्रसाईको यो कामलाई देखेर यो डाह ईर्ष्या गर्ने मान्छेहरू हुन् कि, या उनीहरूले दुर्गा दाईबाट केही चाहन्छन् कि उनीहरूले, यो के लाग्छ त, कस्ता व्यक्तिहरू हुन् त्यो पीडितलाई उचाल्ने?
यस्तो हो, पीडितलाई उचाल्ने त बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन सर। किन दुर्गा प्रसाईसँग केही उनीहरूले माग्नु छ अथवा कुरा राख्नु छ त दाइ फ्रेस टु फ्रेस उहाँले गर्नु चाहनुहुन्छ नि त, दाइसँग गएर भन्न सकिन्छ नि त, दाइलाई भेट्न कुनै अप्ठ्यारो छैन। तर यो उचाल्ने मान्छेले यो बोल यो बोल यो बोल भनेर उहाँहरू उचालिनु भएको, प्लिज पीडित भाइ दाजुभाइ तपाईँहरू नउचालिनुहोस्। हिजोको तपाईँको घाँटीको डोरी कसरी र कसको शब्दले आएको छ, तर पैसा चाहिँ आम जनताले सहयोग गरेको हो, त्यो दुर्गा दाईले मात्रै गर्नुभएको, दुर्गा दाईले दिनुभएको र खानुभएको भन्ने यो गलतै हो। आम जनताले सहयोग गरेर तपाईँहरूलाई बचाउनु भएको छ र जसले तपाईँलाई मृत्युको औषधि बनेको छ उसैलाई यो औषधि नै प्रयोग नगरी हामी बाँचेको चाहिँ नभनिदिनु होला प्लिज, म यही नै भन्न चाहन्छु।
फेरि यहाँनिर दुर्गा दाईले केसम्म भन्नुभएको रहेछ भने, ठिक छ नेपाल आएर एयरपोर्टमै भनेको कुरा, यदि तिमीहरूलाई चाहिन्छ भने म मेरै उसमा म आफै एउटा कुनै जब दिन सक्छु 40-50 हजारको सम्म पनि भनेको हामीले सुन्यौँ होइन।
हजुर हजुर
भनिसकेपछि त त्यो पीडितलाई झन् ती व्यक्तिहरूले प्रयोग गरेर उल्टै दुर्गा दाईमाथि अलिकति जाई लागेर त्यो जागिर पनि अहिले एउटा बाँच्ने आधार पनि त्यो खुस्केको जस्तो महसुस भयो होइन।
हजुर, त्यो त अब सरासर हेर्दा यो अब उहाँहरू अरूको कुरामा उचालिनु नै गलत छ। सबभन्दा सर्वप्रथम जसले पीडा पाएको हो, जुन पीडित हुनुहुन्छ नि, जसले उचालेको छ नि अहिले उहाँहरूलाई, उहाँको त्यो उचालाइले आफैलाई नै हानि हुनेछ, धेरै हानि हुन्छ होइन।
पीडितले पनि आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु भएको छ होइन।
तर बरु सरासर दाइसँग आएर तपाईँहरूले के छ तपाईँको मनमा चित्त दुखेका कुराहरू अथवा दाइले नै भन्नुपर्ने, सम्झाउनु पर्ने अथवा दाइलाई सम्झाउनु पर्ने के छ, फेस टु फेस आएर कुरा गर्दा तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने मलाई एकदम पूर्ण धैर्यताका साथ आश लागेको छ सर। त यस्तो हो नि त, अब दुर्गा प्रसाईलाई विश्वले चिनेको छ नि सर, विश्वमा चिनिनु भएको छ के दुर्गा प्रसाई, त्यो भएर उहाँहरूले खुट्टा तान्ने काम गर्नु भएको हो सर। आज यो भयो, भोलि फेरि अर्को देशमा यो नहोला भन्न सकिँदैन। तर यो आवाज उठाइरहँदा दाई गलत सरासर भएपछि दाईलाई पनि त काम गर्ने वातावरणमा अप्ठ्यारो पर्यो।
यो आम जनतालाई भ्रम छर्ने काम गरिएकै हो त।
गरिएकै हो सर, यो भ्रमै हो।
तर आम जनताले त दुर्गा प्रसाईलाई चिन्छन्, राम्रैसँग चिन्छन् होइन।
राम्ररी राम्ररी
योभन्दा अगाडि पनि दुर्गा प्रसाईले आफ्नै लगानीबाट पनि केही पीडितहरूलाई होइन नेपालमा झिकाउनु भयो अरे भन्ने कुरा
लिएर आउनु भएको छ। कुवेतमा अलपत्र परेको महिलालाई दाइले नै ल्याउनु भएको छ, हरेक ठाउँबाट दाइले झिकाउनु भएको छ।
यो यति राम्रो काम गर्दा गर्दै यसरी खुट्टा तान्छन् केही व्यक्तिहरूले, के दुई चारजना अगाडि बढ्नलाई दुई चारजना खुट्टा तान्ने मान्छेहरू पनि चाहिन्छ कि के हो र?
खुट्टा तान्ने मान्छे चाहिन्छ, किन तानेर के दाइलाई केही फरक पर्नेवाला चाहिँ छैन, किनभने दाइले आफ्नो काम जुन रूपले गरिरहनु भएको छ, उहाँ दायाँ बायाँ नढल्किकन एउटा दुर्गा माताको र आफ्नो 85 वर्षको आमाको कसम खाएर उहाँले काम सुरु गर्नु भएको छ। यो सरासर गलत हुँदै हुँदैन होइन। आमा भनेको 85 वर्षको र दुर्गा माता पाथिभरा मातालाई सम्झेर उहाँले प्रत्येक जनताको अगाडि कसम खाएर काम सुरु गर्नुभएको छ। 100% यो सरासर गलत हो, दुर्गा दाईलाई लगाइएको आरोपै हो। यो आरोप आरोपमै सीमित हुन्छ, कहिल्यै पनि यो माथि लागू हुँदैन र यो सीमित भएर केही हुन सक्दैन। यो दाई सत्य नै हुनुहुन्छ, दाई सत्य नै हो र सत्य नै काम गर्नुहुन्छ दाईले।
भने पछाडि जति मान्छेहरूले आरोप लगाउन्, जेसुकै गरून्, दुर्गा दाईको अभियान पछाडि हट्ने छैन।
दाई झन् बलियो भएर जानुहुन्छ, हट्दैन हट्दैन, हट्ने छैन, हामीहरू नै हटिन्न कि। जब कि मेरो त फ्यामिली नै यो दुर्गा प्रसाईको अभियानमा लागेको आज 19 महिना भयो। हाम्रो फ्यामिलीले धेरै धेरैभन्दा धेरै हामी नै मर्न हिँडेको मान्छे हो, धेरै राहत पाइएको छ। त्यस कारणले यो 100मा 100% नै गलत हो सर। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्तो अनावश्यक पीडितलाई उचालेर यस्तो बोल्न लगाउनु भन्दा तपाईँहरूलाई चित्त बुझेको छैन, बरु फेस टु फेस दाईसँग आएर कुराकानी गर्नुहोस्। दाई यथावत आफ्नो निवासमा भेट हुनुहुन्छ, दाई कतै लुक्नु हुँदैन, भाग्नु हुँदैन होइन। फेस टु फेस आएर तपाईँहरूले दाईसँग कुरा गरिदिनुहोस् भन्न विनम्र अनुरोध गर्दछु। बाहिर बाहिर उचाल्नु, बाहिर बाहिर बोल्नु, बाहिर बाहिर कुरा गर्नुभन्दा दाईसँगै फेस टु फेस आएर तपाईँहरूलाई चित्त नबुझेका कुरा गरिदिन म विनम्र अनुरोध गर्दछु।
त्यही त नि। फेरि पीडितहरूले नै दुर्गा दाईलाई चाहिँ पोखरामा के अरे एयरपोर्टमा चाहिँ बोलाउनु भएको रहेछ होइन, दुर्गा दाई जानु भएछ त्यहाँनिर।
हजुर
फेरि गएको भोलिपल्ट नै केही मान्छेहरूको केही व्यक्तिहरूको कुरा सुनेर चाहिँ पीडितहरू पनि त्यसरी जान चाहिँ नहुने होइन।
सर, पीडितहरूलाई त्यो दिन त्यस्तो गाह्रो थियो र उहाँहरूले दुर्गा दाईमाथि शङ्का थियो भने त्यही दिन किन दाईलाई कुरा गर्नु भएन? भोलिपल्ट किन राखियो त त्यो कुरा गर्नलाई? त्यो हो नि त, त्यो भोलिपल्ट भनेको त उचालियो त्यहाँ।
तपाईँ भावुक पनि हुनुभएको छ, तपाईँको आँखामा आँसु पनि देखेका छौँ।
म त दुर्गा दाईको लागि त एकदमै 100मा 99 पनि 1% पनि शङ्का नगरी दाईलाई विश्वास गर्ने व्यक्ति म एकजना हो, बुझ्नुभयो? त्यस कारणले विश्वास छ एकदम।
त्यतिसम्म विश्वास र आशा र विश्वास छ दुर्गा प्रसाईमाथि।
म कसैले पनि दुर्गा दाई गलत हो भनेर दायाँ बायाँमा मोडिने मान्छे होइन। दुर्गा दाईले सत्य गर्नुभएको छ र हामीलाई आम नेपाली विश्वभरि नै सत्यताको वातावरण फैलाउनु भएको छ। यो स्वच्छ वातावरणलाई प्रदूषित नबनाइकन दाइले दिएको वातावरणलाई स्वच्छ रूपले फिजाउनुहोस्, हामी सबैको उद्धार हुनेछ। यो गलत कामलाई सरासर पछाडि राखेर, मध्यनजर गर्दै पछाडि राखेर तपाईँहरूलाई चित्त बुझेको छैन दाईको आँगनमा आएर टेबल टक दाईसँग गर्नुहोस्, यसमा तपाईँहरू क्लियर हुनुहुन्छ, यो नै भन्न चाहन्छु।
तपाईँ यसरी भावुक हुनुभयो, आँखाभरि आँसु छ तपाईँको, के लाग्यो अहिले तपाईँलाई जुन अहिले हामीले यसरी कुरा गरिराख्दा चाहिँ दुर्गा दाईको चाहिँ के याद आयो तपाईँलाई त्यस्तो?
यस्तो सर, म त हिजो एकदमै मलाई दुःख लाग्यो। कोही मान्छे अहिलेसम्म सबै रोगको औषधि पाइएको थियो, मृत्युको औषधि पाइएको थिएन। यो नेपाल, यो विश्वमा मृत्युको औषधि बन्न दुर्गा दाई आउँदा आउँदै दुर्गा दाईको फ्यामिली परिवारलाई सम्पत्ति जोगाउन आउनुभएको होइन कि विश्वको जनता जोगाउन आउनुभएको दाईलाई अहिले यस्तो आरोप लाउँदा मलाई धेरै नै दुःख लागेको छ। यो भएर म एकदम भावुक पनि भएँ सर।
तपाईँलाई दुर्गा प्रसाई दाईबाट लगाएको गुणहरू या दुर्गा दाईले चाहिँ मलाई यतिसम्म गर्नुभयो भन्ने केही छाप छ तपाईँमाथि?
छ मलाई 100मा 100 मेरो छाप छ कि म मर्न भनेर मेरो ब्याङ्कले ब्ल्याक लिस्ट गरेर मेरो बच्चाहरू पढ्न नपाएर मेरो 2 करोडको व्यापार बिजनेस डुबेर मलाई साहुले पछाडि पछाडि लखेट्दाखेरि म दाईको आँगनमा पुगेर म बाँचेको मान्छे हो। हिजो पनि बाँचेको, आज नि बाँचेको छु र आज खुलस्त हिँड्न पाएको छु कि मैले कसैलाई टाइम माग्न पाएको छु, टाइममा ओके गर्नु भएको छ, कसैलाई खोजेर बुझाउन सफल भएको छु, कसैलाई दिन्छु है भनेर दाईको एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानको एउटा वचनले गर्दा मान्छेहरू विश्वासमा बस्दिनु भएको छ। यसमा चाहिँ मलाई धेरै गौरव छ,
तपाईँ आफै पीडित नै हुनुहुँदो रहेछ, जो दुर्गा प्रसाईले तपाईँलाई यतिसम्म एउटा जिउने आधार बनाइदिनु भएको रहेछ होइन।
बनाउनु भएको छ।
थोरै तपाईँकै बारेमा पनि जोडिहालौँ त्यसो भए, तपाईँको कति ऋण थियो, कति लोन थियो, तपाईँको के के थियो, थोरै खोलिदिनु।
मेरो समथिङ सर, मेरो 2 करोड जति ऋण छ अझै पनि।
अझै पनि।
र यो 2 करोड ऋणको हाराहारीमा मलाई धेरै अब साहुहरूले लखेट्ने, दौडाउने, धम्काउने, बच्चाहरू पढ्दा पढ्दै पढ्न छोड्ने। अहिलेसम्म 4 जना परिवार छौँ, 2टा बच्चा 2टा बाबुआमा। अहिलेसम्म बच्चाको जागिर छैन, पढ्दैछन्, बुढाबुढीको जागिर छैन, बिजनेस डुब्यो।
हजुर।
यस्तो स्थितिमा अब हामी बुढाबुढी कसरी बाँच्ने? अब मर्नुपर्छ, अब साहुले लखेट्छन्, घर खोज्दै आउने, कोठा खोज्दै आउने, हरेक पीडा भएको बेलामा म चाहिँ युट्युबमा हेरेर, युट्युबमा दुर्गा प्रसाई दाईलाई हेरेर म दुर्गा प्रसाई दाईसँग भेट हुन गएको थिएँ।
ए
भक्तपुरमा भेट हुन गएपछि नानी नरौ, टाइम आउँछ कमाएर तिर्ने, बच्चा छन्, बच्चाले कमाएर तिर्ने, अर्काको ऋण खानु हुँदैन, तिर्नुपर्छ, तर कमाउने वातावरण बन्छ, बनाउनु पर्छ, कमाउने वातावरण बनाएर तिर्ने हो। तिमी नातिया ऋण तिर्नुपर्छ, खानु हुँदैन तर तिर्नुपर्छ, टाइम लिने, टाइम लिएर तिर्न पाउँछौ।
भनेपछि दाई मेरो साहुहरू मान्दैनन्, यस्तो हुन्छ भनेपछि ठिकै छ, म फोन गरिदिउँला, मनाउँला, ब्याङ्कमा भनौँला, यस्तो गरौँला भन्दा म त्यो दिन आएर महिनौ महिना नखाइ बसेको मान्छे त्यो दिन आएर म खाना खाएर म मर्छु भनेको मान्छे अब म मर्दिनँ, बाँचेर गरेर मैले ऋण तिर्नुपर्छ, बाँच्नुपर्छ, म बाँचेर बच्चाहरूलाई बचाउनुपर्छ भन्ने मैले एकदम धैर्यताका साथ दाईको बोलीबाट म बाँचेर आएको मान्छे हो। म कसैले दुर्गा प्रसाई गलत हो भनेर म विश्वास 100मा 100 गर्दिनँ है, 100मा 100 गर्दिनँ। र दाईलाई यो लाएको लान्छना म हिजो बेलुकादेखि राम्रोसँग निदाउन पनि सकेको छैन। मैले जब हेरेँ युट्युब अस्तिदेखि मलाई धेरै गाह्रो भएको छ।
अनि त्यसपछि के भयो तपाईँलाई? त्यो दुर्गा प्रसाईको अभियानमा जानुभयो, जोडिनु भयो, अनि यता समस्या समाधान हुँदै गयो?
गयो साहुहरूले पनि म यस्तो छु, म कमाउँछु दिन्छु, अथवा मेरो बच्चाले कमाउलान्, तपाईँहरूले मारेर काटेर मसँग पैसा आउँदैन, मैले पनि काम गर्ने वातावरण हुन पर्यो, अहिले म डुबेँ, देशको क्राइसिस यस्तो छ, डुबेँ, म अब यसरी गर्दै जान्छु भन्दा उहाँहरूले बुझ्दै जानुभयो बिस्तारै बिस्तारै। पहिला बुझ्नु भएको थिएन उहाँहरूले, मान्छे लगाउने, धप्काउने, घर कोठा खोज्न आउने, सामान फालिदिने, घरबेटीले मेरो बाबुको बाइक 9 महिनासम्म राखेर मैले हिजो निकालेको छु। त्यस्तो त्यस्तो पीडामा परेको म चाहिँ दाईको एउटा वचनले गर्दा म बाँचेको मान्छे हो र म आफैले बेहोरेको कुरा छ, यो भोगेको कुरा छ। यसमा चाहिँ दाईलाई लान्छना नलगाउनुहोस्।
अहिले भनिसके पछाडि तपाईँलाई एकदम सहज छ, कहीँबाट फोन आऊ, ऋण छ आफ्नो ठाउँमा छ।
सहजीकरण फोन आए पनि म निर्धक्क बोल्न सक्छु, म फोन उठाउँछु। अहिले फोनमा म बोल्न डराउँथेँ, सातो जान्थ्यो मलाई, मान्छे देखेर म भाग्नु पर्थ्यो। तर अहिले म फेस टु फेस तपाईँको ऋण खान्न, म तिर्छु, तर टाइम दिनुहोस् भन्न म सक्ने भएको छु एकदमै।
त्यही त नि, दुर्गा दाईले यतिसम्म गुण गर्नु भएको छ, यतिसम्म के अरे राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान लिएर यसरी दुर्गा दाई हिँड्नु भएको छ।
हजुर,
अझै पनि दुर्गा दाईको यो अभियानलाई नचिन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? कस्ता व्यक्तिहरू
उहाँहरूलाई त अब मैले कसरी चिनाउन सक्छु भने म आफै पीडित मान्छेले अहिले मेरो पछाडि 150-200 जना महिला मेरो विश्वास गरेर बाँचिरहनु भएको छ। मर्न लागेको महिलालाई मैले बचाएको छु,
तपाईँले अहिले स्वयं बचाउनु भएको छ अहिले?
स्वयं बचाएको छु। ब्याङ्कमा उनीहरूको पर्दा जान्छु, अड्डा अदालत जान्छु, म सरकारीमा जान्छु, रिक्वेस्ट गर्छु, कन्भिन्स गराउँछु। म आफै सक्षम भइसकेँ भने दाई भनेको त एउटा अभियानको राजा हो। एउटा राजा जस्तो मान्छेले जनता कसरी बचाउने भनेर भिजन ल्याइसकेपछि यो भिजनलाई गलत हो भन्नु त यो त 100मा 100 गलत हो।
होइन, ती व्यक्तिहरू दुर्गा प्रसाईको पछाडि किन लागेका छन्? दुर्गा प्रसाईबाट केही खान खोजेका हुन् उनीहरूले? दुर्गा दाईले चाहिँ उनीहरूलाई खुवाइदिनु पर्ने हो।
खुवाइदिनु पर्ने हो भने पनि त दाईसँग आएर भन्नु पर्यो नि त, मलाई यो चाहिएको हो, यस्तो हो भनेर पछाडि खुट्टा तानेर भएन नि सर। दाई त कुनै गुफामा हुनुहुन्न, कहीँ लुक्नु भएको छैन, कुनै बन्देज ठाउँमा हुनुहुन्न, दाई त खुल्ला खुल्ला भक्तपुरमा हुनुहुन्छ नि त। दाईलाई भेट्न जानलाई काठमाडौँवासीलाई कोही गाह्रो छैन, त्यहाँ जानुहोस्, दाईसँग टेबल टक गर्नुहोस्, तपाईँहरूलाई के चित्त बुझेको छैन दाईसँग माग्नुहोस्, भन्नुहोस्, त्यो कुरा त्यही नै समाधान हुन्छ। किन बिचबिचमा तपाईँहरूले खुट्टा तानेर दाईलाई लडाएर दाईको अनावश्यक राम्रो कुरालाई नराम्रो बनाएर तपाईँहरूले फिजाउने काम नगर्नुहोस्, यही नै भन्न चाहन्छु म।
तर ठिक छ, ऊ व्यक्तिहरूले दुर्गा दाईको खुट्टा तान्छन् अथवा दुर्गा दाईको कुरा काट्छन्, त्यो आफ्नो ठाउँमा छ। पीडितलाई त झन् पीडित नै बनाएको जस्तो देखियो होइन? अब ती व्यक्तिहरूलाई चाहिँ, ती पीडितहरूलाई चाहिँ अब कसले हेर्ने त अब?
अब पीडितहरूलाई त त्यस्तो भरौटे कुरा लाउनेले त 2 दिन हेर्ने हो, हेर्नुहोस् 2 दिन पछाडि कसैले हेर्न सक्दैनन्। तर उहाँहरूले सरासर उहाँहरूलाई हेर्नको लागि दाईसँगै टेबल टक गर्यो भने पीडितहरूले 100% न्याय पाउनुहुन्छ।
ए अझै पनि ती पीडितहरूले दुर्गा दाई कहाँ गएर दाई हामीबाट गलत भयो, हामीलाई चाहिँ तपाईँले चाहिँ केही राहत गरिदिनु पर्यो, एउटा गरी खाने बाटो एउटा दिनु पर्यो भनिसकेपछि दुर्गा दाईको मन कमलो छ नाइ भन्नुहुन्न।
दाईसँगै गलत भयो गरिदिनु पर्यो, बनाइदिनु पर्यो, कमल त त्यहाँबाट 100% सहजीकरण हुन्छ, 100% नै हुन्छ। दाइले गर्नु भएको पनि छ र गर्नुहुन्छ पनि। दाइले नेपाल बोल्नु पनि भएको छ र नेपालको मात्रै नभई विश्वमा फसेका कुवेत, दुबई, इराक, ओमन दुनियाँ ठाउँमा फसेको मान्छेलाई उहाँले बचाउनु भएको छ भने उहाँहरू त नेपाल ल्याइसकियो।
होइन, यो कुरा बोल्नु पनि भएको थियो।
दाइले नै, दाइकै अभियन्ताबाट, दाइको एउटा बोलीले गर्दा एउटा आम जनताले सहयोग गरेर उहाँलाई नेपाल झिकाइयो भनेपछि यहाँको डोरी त फुकाइदिनु भयो नि। डोरी फुकाइसकेपछि खुल्ला भइसकेपछि त उहाँहरूले सोच्नु पर्यो नि त, त्यो डोरी हिजोको गाँठो कसले फुकाएको हो त? त्यो गाँठो आम जनताले सहयोग गरेर दुर्गा दाईको एउटा वचनबाट फुस्केको हो भनेपछि दाईहरूसँगै आएर उहाँले चाहिँ राम्ररी कुरा गर्नुभयो भने उहाँको अझै पनि पीडितलाई राहत मिल्छ भन्ने मलाई एकदम फुल्ली विश्वास छ। यो छ।
चान्स छ, तर पीडितहरूले एकचोटि आफै
बाहिर बाहिर नदौडेर सिधै दाईको टेबलमा चित्त नबुझेको कुरा उहाँहरूले आएर टेबल टक गर्नुभयो भने दाईबाट 100% न्याय हुन्छ,
न्याय हुन्छ, दाइले न्याय दिनुहुन्छ होइन?
दिनुहुन्छ, दिनुहुन्छ।
अन्त्यमा छौँ, अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने यथार्थ कुरा यथार्थ के हो, सत्य कुरा सत्य के हो, झुटो कुरा झुटो के हो भनेर फिल्टर गरेर झुटोलाई झुटो हो, सत्यलाई सत्य हो भनेर आइदिनुहोस्, सत्य कुरालाई झुट हो भनेर तपाईँहरू पछाडि नलाग्नुहोस् भन्न चाहन्छु आम जनताहरूलाई। तर दुर्गा प्रसाई झुट छैन, 100मा 100 विश्वास छ, झुट छैन कि दुर्गा माताको कसम खाएर म भन्छु दुर्गा दाईले गलत गर्नु भएको छैन।
हस्, झुट चाहिँ अहिले जुन उचाल्ने मान्छेहरू छ तिनीहरू चाहिँ देखिए होइन, देखिए, अहिले आम जनताले बुझ्दैछन्।
उचाल्ने मान्छे झुटो, उचाल्ने मान्छे झुटो र आम जनताले बुझ्दैछन् र बुझि पनि सकिसके होइन। तर झुटलाई झुट नै हुन्छ, झुट चाहिँ कहिल्यै सत्य हुँदैन र सत्य कुरा झुट हुन सक्दै सक्दैन, त्यो सत्य नै हो। ल दुर्गा दाईले अझै पनि उहाँहरूले जे जे बोले तापनि, बोलाउन लगाइए तापनि कोही मार्फत, तर दाईले उहाँहरूलाई चाहिँ 100% सपोर्ट गर्नुहुन्छ। तपाईँहरू नअल्मलिकन नरुमलिकन प्लिज दाई गरिहाल्नु,
एकचोटि गल्ती गरिहाल्नुभयो, एकचोटि फेरि ठन्डा दिमागले सोचेर चाहिँ दुर्गा प्रसाई कहाँ जानुहोस्, एकचोटि माफी माग्नुहोस्।
सोचेर जानुहोस्, माफी माग्नुहोस्। तपाईँलाई दाइले हरदम तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। यस्तो बाधा अप्ठ्यारो तपाईँहरूलाई मात्रै होइन, नेपाली आम जनतालाई परिरहेको छ, पर्दैछ र पर्दै पनि गर्छ। तर दाइले सावधान गर्नुभएको छ, गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, यो विश्वास छ। यसको लागि दाइलाई चाहिँ अन्यथा नसोचिकन तपाईँहरूले जति गल्ती भयो हिजोको दिनमा तपाईँहरू कसैको कुरा सुनेर तपाईँहरूले गल्ती गर्नुभयो, तर त्यो कुरालाई सुनवाई नगरिकन हामी सत्यताको बाटो हिँड्नुपर्छ, सत्यमा जाने हो। दुर्गा प्रसाईले हिजो सत्य नै गर्नुभएको भनेर तपाईँ ढुक्क मनले जानुहोस्, तपाईँहरूलाई दाइले 100% सहयोग गर्नुहुन्छ।
हस्, यहाँको समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्।